ए बाबा, नेपाली सेनालाई आदेश दिउँ न, नेपाली सेना कमजोर छ, आदेश दिउँ न।
अस्ति जयशङ्कर
शेरबहादुर देउवाले अलिक यहाँ सुन्नुहोस् न, कस्तो कुरा गरे, आदेश दिनु पऱ्यो नि।
देश बचाउन आदेश कुरेर बस्नु त
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ नि त, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले आदेश दियो, नेपाली सेना काम मुभ हुँदैन। कस्तो कुरा गरे?
ऊ गएर तिमीहरू टेकओभर गरेर आदेश नकुर भन्ने चाहिँ तपाईँ सुस्तामा त्यहाँ आदेश नकुर भन्नु परेन।
म त नागरिक हो नि त, म सत्ताको, म प्रधानमन्त्री हो, शेरबहादुर हो, म शेरबहादुर हो, शेरबहादुर आदेश दिनु पऱ्यो नि तपाईँकोले।
होइन, सिमाना पहिला बचाऊँ।
अब नेपाली सेनाको हातमा नेपाल जोगिने कि नजोगिने बल नेपाली सेनाको कोर्टमा छ।
अब न्यायपालिका सिद्धियो, कार्यपालिका सिद्धियो, व्यवस्थापिका सिद्धियो, अब सिद्धिने एउटा सेना बाँकी छ, त्यही सेनालाई पनि तपाईँहरूले युद्धमा होमाउन चाहनुभयो।
अब सेनाले देश बचाउनु पर्ने है। ए बाबा, त्यो होइन होइन
तपाईँहरू त भारततिरको चाहिँ के भन्छ हन्डी खाएर उतै काम गरिरहनु भएको छ क्या?
होइन होइन, नेपाली सेना त्यसो भए त्यो सोपिसले लगाइराखेको त देश अहिले जुन दलदलमा फसेको छ, यसबाट जोगाउने दायित्व कसको छ त?
सोपिस त हो नि, सुस्तामा हिजो भर्खर ड्रोन उडायो, नेपाली सेना ठुलो ठुलो हेरेर बस्छ, ड्रोन त खसाल्न सक्दैन। सुस्तामा एसएसबी भित्र छिरे, नेपाली सेना हेरेर बस्छ, ताली बजाएर बस्छ। अनि अस्ति भर्खरै नेपाली सेनाकै ब्यारेकमाथि हेलिकप्टर उडायो, नेपाली सेना हेरेर बस्छ। अब नेपाली सेनाका प्रधान सेनापति भर्खरै भारत भ्रमणमा जानुभयो आज मात्रै। अब उहाँहरूलाई उतैको सबै कुरा रमाइलो छ, उतैको राम्रो छ, उतैको प्यारो छ। अनि तपाईँहरू सेनालाई यसरी जबरजस्ती विवादमा नल्याउनुहोस् न।
होइन, सेनालाई विवादमा होइन। अब नेपाली सेना यसै गरेर हेरेर बस्छ भने सिक्किम जसरी भारतमा विलय भयो नि, त्यसै गरी विलय हुन्छ।
सेनापति आज भारत जानुभएको छ, अब उहाँलाई कहाँ फुर्सद छ यहाँ टेक ओभर गर्नलाई?
होइन होइन होइन, हाम्रो असंलग्न प्राप्त
होइन, नेताहरूको सम्बन्धलाई चाहिँ तपाईँहरू सधैँभरि बदनाम गराउने, यिनीहरू भारत परस्त भए, भारतका गुलाम भए भने।
होइन, यो त दिल्ली हो।
अनि नेपालका प्रधान सेनापतिहरू लाइन लागेर डिनर खान गएको होइन अस्ति भर्खरै भारतमा? त्यही भएर भारतसँग सल्लाह लिनको लागि प्रधान सेनापति भारत जानुभयो।
लाटा बिहे गरे जस्तो औँसी पुर्ने कार्यक्रम गर्ने, अनि मरेको राजाको तिथिमा कार्यक्रम गर्ने, यो गरेर राष्ट्र संस्था र हिन्दू राष्ट्र आउँदैन। त्यो जनआन्दोलन मोर्चा भनेको राजा ल्याउने सङ्गठन होइन, राजा ज्ञानेन्द्रको पैसा पचाउने सङ्गठन हो। त्यो धमिलो पानीमा माछा मार्नेहरू धेरै छन्, अझै धमिलो पानीमा माछा मार्नेहरूबाट राज संस्था आउँदैन। अवसरवादीहरू हाबी भएको कारणले राजावादी आन्दोलन उठेन। राजाका केही पैसाहरू लगानी गरेर राजाका कर्मचारीका सालाहरू अघि बढे, त्यो भइसके पछाडि यो आन्दोलन चाहिँ मत्थर भएको हो। राजाका कर्मचारीका आफन्तहरू चाहिँ नेता भएका छन्। अब त्यो भएको कारणले त्यस्तो खालको राजा ल्याएर काम पनि छैन। हामीले लडाइँ लडिरहेको ठाउँमा चाहिँ, हामी कार्यक्रम गरिरहेका ठाउँमा चाहिँ बिचमा केही कर्मचारीका आफन्तहरू, नाता गोताका आफन्तहरू चाहिँ अब राजा आउने भयो है, ल है भाङ्रे हो, दौरा सुरुवाल लाएर चाहिँ राजाको अघिल्तिर देखा पर भने कुमाई र जैसी भएपछि अगाडि तुरन्त दर्शन भेट पाउने। अनि अरू जनजाति क्षेत्रीयहरूलाई चाहिँ त्यहाँ ढोका बन्द गरिएको छ कि राजनीति नेता भनेर नचिनिएका यस्ताहरूलाई चाहिँ अनि फेसबुकमा हालेर अनि त्यसपछि ती जैसीहरू चाहिँ दरबारमा भोज खाएर आएर हामीलाई चाहिँ महाराज धिराजले चाहिँ हामीलाई चाहिँ किचन क्याबिनेट बनाइबक्स्यो, हामीले भोज खायौँ, अनि तिमीलाई बोलाएन छ नि त, मैले त हामीले सबैलाई देख्यौँ तिमीलाई देखेनौँ भनेर अनि खिसी गर्दै हिँड्ने।
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र नागरिक अभियानका हेमविक्रम सिलवालजी हाम्रो साथमा हुनुहुन्छ। हेम सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबर .com।
नमस्कार, धन्यवाद।
अब दसैँ तिहार पनि सकियो होइन, अब छठ एउटा बाँकी छ पर्व।
हजुर, चलिरहेछ।
अब छठ सके पछाडि तपाईँहरूको जनआन्दोलन सुरु हुने होला होइन?
हजुर,
जनआन्दोलन मोर्चा भने होइन त?
होइन, नागरिक आन्दोलन चाहिँ सुरु हुन लागेछ। अब हामी चाहिँ नागरिक समाज चाहिँ नागरिक आन्दोलन बाहेक अरू नगर्ने, कोहीसँग सहकार्य हुँदैन हाम्रो। अब
त्यो जनआन्दोलन मोर्चा कोल्याप्स भयो
होइन, त्यो उहाँहरूको आफ्नो कुरा हो। हाम्रो चाहिँ कार्तिक 29 गतेबाट एक महिना विरोध प्रदर्शन छ। दिनको 1 बजे माइती घरमा डेली विरोध प्रदर्शन हुन्छ।
कार्तिक 29 गतेबाट।
हजुर हजुर। अब यो एक महिना, अब यो लाटा बिहे गरे जस्तो औँसी पुर्ने कार्यक्रम गर्ने, अनि मरेको राजाको तिथिमा कार्यक्रम गर्ने, यो गरेर राष्ट्र संस्था र हिन्दू राष्ट्र आउँदैन।
ए होइन, अब जाडो पनि सुरु हुनला, दिउँसो एक एक घन्टा घाम ताप्न जाने
अनि अब यसो अब ममफली खाएर जुलुस गर्दै जाने हो।
के घाम ताप्न जाने?
अब घाम ताप्ने, ममफली खाने, अनि आन्दोलन पनि गर्ने। अब
अनि त्यो जनआन्दोलन मोर्चा किन छोड्यो त? तपाईँहरूले त त्यही जनआन्दोलन मार्फतमै राज संस्था हामी स्थापित गराउँछौँ भने होइन?
होइन, हामी होइन, जनआन्दोलन मोर्चा यस्तो, त्यो जनआन्दोलन मोर्चा भनेको दरबारको कर्मचारीको नाता गोतालाई नेता बनाउने सङ्गठन हो।
ए
त्यो राजा ल्याउने सङ्गठन होइन, राजा ज्ञानेन्द्रको पैसा पचाउने सङ्गठन हो त्यो।
ए
त्यो त्यस्तोबाट आन्दोलन हुँदैन।
क्यास कोल्याप्स गर्ने मात्रै सङ्गठन।
त्यति हो, त्यति हो। त्यसबाट त्यसमा हाम्रो सहकार्य हुँदैन। हाम्रो त आन्दोलन भनेको नागरिक आन्दोलनको अब नेपालमा विकल्प छैन। त्यो नागरिक आन्दोलन स्वतन्त्र नागरिक समाजको ब्यानरमा हुन्छ।
होइन, तपाईँ राज संस्था र हिन्दू राष्ट्र भनेर म 62-63देखि नै सुरु गरेको आन्दोलन सुरु गरेको, त्यति बेलादेखि नै म बोल्दै हिँडेको मान्छे। जति बेला चाहिँ परबाट राजावादी हुँ भन्नेहरू चियाएर हेर्थे, परबाटै भाग्थे, म त्यति बेलादेखि सुरु गरेको मान्छे भन्नुहुन्थ्यो। अब अहिले माहौल बन्दै जाँदा त तपाईँ माहौल भाँड्दै जानु भएको छ कि तपाईँको आवाज त राजावादीहरूले सुन्न पनि नचाहने भइसके।
होइन, यो देशमा राजावादी नै छैन, सबै खाना आएका गणतन्त्रवादीहरू कमजोर भयो।
के कुरा गरे?
अब राजा आउने भयो भनेपछि राजाका कर्मचारीका आफन्तहरू नेता भएर आए, त्यस्ता फ्याउराहरूले राजा ल्याउँदैन। राज संस्था त हिन्दू राष्ट्र र राज संस्था त नागरिक आन्दोलन मार्फत हुन्छ। किन काङ्ग्रेसले हिजो गरेको गल्ती सुधार्नु पर्यो, होइन, बिपीको लाइनमा आउनु पर्यो, एमाले मदन भण्डारीको बहुदलीय जनवादमा आउनु पर्यो, होइन, त्यो भयो भने हुनसक्छ। अब होइन भने नागरिक आन्दोलनको विकल्प छैन, होइन। अब यहाँ चाहिँ धमिलो पानीमा माछा मार्नेहरू धेरै छन्, अब त्यो धमिलो पानीमा माछा मार्नेहरूबाट राज संस्था आउँदैन।
कहाँ राज संस्था आउँदैन? हेमन्त सेडाईहरूले त हिजो मात्रै भनिसक्नुभयो कि अब राजाले श्रीपेश लगाएर सम्बोधन गर्दै हुनुहुन्छ भनेर।
अनि शिरपेच लाउने वातावरण त तयार हुनु पऱ्यो नि, लाखौँ जनता सडकमा आउनु पऱ्यो नि, कसले लगाइदिने शिरपेच? शिरपेच कसले लगाइदिने?
राजाले लाउने लगाइदिन पर्छ।
होइन, कसले लगाइदिने भने खोइ जनता आएको सडकमा। आन्दोलन त भर्खर कार्तिक 29 गतेबाट कन्टिन्यू हुँदैछ नागरिक आन्दोलन। नागरिक आन्दोलनको विकल्प छैन, तर नागरिक आन्दोलन मार्फत चाहिँ राज संस्था आउने हो। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ अहिले जुन किसिमको सर्वोच्च अदालतदेखि जुन न्यायालयमा जुन किसिमको अहिले रत्यौली चलेको छ, यो रत्यौलीको अन्त्य हुनको जरुरी छ, होइन। त्यसको लागि चाहिँ के हो भन्दाखेरि नेपालमा राज संस्था आउने दुईवटा विकल्प हुन्, एउटा जनआन्दोलन मार्फत र अर्को नागरिक सरकार, सैनिकले टेकओभर गर्ने र टेकओभर मार्फत नागरिक सरकार गठन गर्ने, नागरिक सरकारले राज संस्था र प्रजातन्त्रलाई जोडेर लाने हो। त्यो भएको कारणले नागरिक आन्दोलन उठेकै छैन नेपालमा अहिलेसम्म। अब नागरिक आन्दोलनको सुरुवात भनेको अब कार्तिक 29 गतेबाट हुने हो। त्यो कार्तिक 29 गतेबाट हुने आन्दोलन भनेको चरणबद्ध आन्दोलन भनेको त्यो चाहिँ तपाईँको एक महिना चाहिँ विरोध प्रदर्शन हुन्छ माइतीघर मण्डलामा, त्यो रेगुलर हुन्छ। जब आन्दोलन भनेको कस्तो भन्दाखेरि औँसी पुर्ने गर्ने, अनि त्यसपछि राजाको बर्थडेमा गर्ने, अनि त्यसपछि तिथिमा मरेका राजाहरूको नाममा गर्ने, त्यस्तोलाई आन्दोलन भन्दैन कि। अब पौष 27 गते त विद्या भण्डारी आफै चाहिँ फुलको गुच्चा लिएर पृथ्वीनारायण शाह शालिगमा आइहाल्नुहुन्छ, होइन। अब
होइन होइन एम विक्रमजी, तपाईँहरू नि कहिले एकजुट नहुने। अब अहिले यत्रो जनआन्दोलन मोर्चा भनेर घोषणा गर्दाखेरि पनि तपाईँहरू त्यहाँ छुट्टिएर एक्लै आन्दोलन गर्ने त भने,
होइन, यस्तो हो क्या, आन्दोलन मोर्चा घोषणा भन्दा पनि एउटा कुरो के भन्दाखेरि
अनि एक्लै एक्लै आन्दोलन गरेर राज संस्था फर्किन्छ त? तपाईँहरूले एक महिना त के 10 महिना गरे पनि नफर्केला जस्तो छ, 10 वर्ष त गरिसक्नुभयो।
नाइँ त त्यस होइन 10-11 वर्ष त बित्यो, अर्को 11 वर्ष बित्न पनि सक्छ, अर्को 11 वर्ष बित्न पनि सक्छ।
ए भनेपछि तपाईँहरूमाथि लागेको आरोप चाहिँ सही रहेछ। तपाईँहरू राजा आओस् भन्ने नचाहने, तर कराइरहन पाउनु पर्यो, अनिखेरि रोजगारी भइरहनु पर्यो।
होइन, यहाँ यस्तो हो क्या, तपाईँहरूले कुरा के बुझ्नु भएन भने तपाईँहरूको मिडिया मार्फत म के क्लियर गर्न चाहन्छु भने यहाँ अवसरवादीहरू हाबी भएको कारणले राजावादी आन्दोलन उठेन। अब राजा आउने भयो भनेपछि राजाका कर्मचारीका आफन्तहरू नेता भएर आए, होइन। अनि त्यस पछाडि अब चाहिँ अब आफू दरबारको सचिव अनि ससुराली जाँदाखेरि सालोहरू पनि मन्त्री भएपछि रमाइलो हुन्छ भन्ने र चाहिँ राजाका केही पैसाहरू लगानी गरेर राजाका कर्मचारीका सालोहरू अघि बढे। त्यो भइसके पछाडि यो आन्दोलन चाहिँ मत्थर भएको हो,
होइन, राजा ज्ञानेन्द्रले त एक पैसा पनि लगानी गरेका छैनन् नि कुनै पनि आन्दोलनमा।
होइन। त्यो गरे
तपाईँलाई पनि दिएकै छैन नि, तपाईँलाई पनि दिएको छैन र छैन नि।
होइन, मलाई दिएको छैन, म माग्नेवाला पनि छैन। अब राजाका कर्मचारी चाहिँ अहिले चाहिँ हिजो 62-63मा चाहिँ पुच्छर लुकाएर हिँड्नेहरू अहिले चाहिँ राजाका कर्मचारीका आफन्तहरू चाहिँ नेता भएका छन्। अब त्यो भएको कारणले त्यस्तो खालको राजा ल्याएर काम पनि छैन। बरु राजालाई अहिले नागरिक सुरक्षित छ नि, किन भन्दाखेरि भतुवाहरू हाबी भएपछि फेरि उहाँ फ्रान्सको उदाहरण दिन्छु म। फ्रान्समा राजाले संवैधानिक स्वीकार्छु भन्नुभयो त्यहाँका राजाले, आन्दोलनले राजा फालियो, त्यहाँबाट संवैधानिक रूपमा चाहिँ हामी स्वीकार्छु भने पछाडि फेरि राज संस्था ल्याइयो फ्रान्समा। त्यसपछि राजाले फेरि राजा भइसके पछाडि त्यस्तै ट्यापे मुन्द्रे कुखुरा चोर हाडफरुवा पातकी खोजेर मन्त्री बनाउन थाले, होइन। अनि कर्मचारीको आफन्त, होइन, अनि जग्गा दलाल यस्ता यस्ता खोजेर फेरि मन्त्री बनायो त्यो देशको राजाले, होइन। बनाइसकेपछि फेरि राजालाई जनताले फालिदिए।
किनभने राजाले जनताप्रति गरेको प्रतिबद्ध हुन्छ क्या। अबको शताब्दी भने हामीले के भनिरहेको छौँ भने 21औँ शताब्दीको मर्यादित राज संस्था हुनुपर्छ भन्ने हाम्रो माग हो र चाहिँ हामी त्यही लडाइँ लडिरहेको छौँ आजसम्म, कुरो बुझ्नु भएन। त्यसपछि अब हामीले लडाइँ लडिरहेको ठाउँमा चाहिँ हामी कार्यक्रम गरिरहेका ठाउँमा चाहिँ बिचमा केही कर्मचारीका आफन्तहरू, नाता गोताका आफन्तहरू चाहिँ अब राजा आउने भयो है, ल है भाङ्रे हो, दौरा सुरुवाल लाएर चाहिँ राजाको अहिलेतिर देखा पर भने। अनि फेरि अहिले दरबारमा चाहिँ के चलन पनि छ भन्दाखेरि कुमाई र जैसी भएपछि अगाडि तुरुन्त दर्शन भेट पाउने, अनि अरू जनजाति क्षेत्रीयहरूलाई चाहिँ त्यहाँ ढोका बन्द गरिएको छ कि, किनभने कुमाई जैसी हुनुपर्ने होइन। अब अहिले यहाँ अहिलेको लडाइँ भनेको कुमाई र जैसी र क्षेत्री र बाहुनको के अरे क्षेत्री र जनजातिको लडाइँ हो। किन भन्दाखेरि हिजो पनि
होइन, अब तपाईँले पनि कुमाई जैसी होइन बाहुनहरू
होइन, अब नागरिकता चेन्ज गर्नुपर्ने अवस्था छ
होइन, चिप्लो मिठो कुरा गर्न जान्नु पऱ्यो नि त।
होइन।
तपाईँ अब कडा कुरा
हामी यो क्षेत्रीले जान्दैन, क्षेत्रीले त्यस्तो जान्दैन होइन।
काजीको छोरो तपाईँ कडा कुरा गर्ने,
हामी त बन्दुकै भाषा बोल्छौँ नि त, हामी त क्षेत्री हो नि, हामी त सिधा बोल्ने मान्छे हो नि। हिजोदेखि हामी सिधा बोलेर आएको मान्छे हो, भोलि पनि सिधा कुरा, हामी ढाँट्दैनौँ के, हामी चाहिँ त्यो जैसी जस्तो जान्दैनौँ होइन।
त्यसो त कहाँ सत्तामा पुगिन्छ त?
होइन नपुग्यो होइन, हामीलाई सत्ता चाहिएको छैन, हामीले त राज संस्था मात्रै ल्याउनु खोज्यो। अब हामी त काजी हो, हामी त बन्दुकै हो नि, बन्दुकै त भोलि फेरि बन्दुकै हुन्छ नि, कोही पुलिस हुन्छन्, कोही आर्मी हुन्छन्, कोही सशस्त्र हुन्छन्, कोही राष्ट्रिय अनुसन्धानमा हुन्छन् नि। त्यो भएको कारणले अहिले पनि चाहिँ तपाईँको राज संस्था रोक्नको लागि चाहिँ राजाका कर्मचारीहरू नै राजा विरोधी छन् होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो राजावादी आन्दोलन कसरी तोड्ने भन्दाखेरि आफ्नो चाहिँ कर्मचारीहरूकाले चाहिँ आफ्नो चाहिँ जैसी कुमाईहरूलाई राजा कहाँ लगेर भेटाउने, अनि त्यस पछाडि अनि फोटो खिचाएर अनि त्यस पछाडि फेसबुकमा हाल्ने, अनि त्यस पछाडि जिन्दगीमा चाहिँ राजनीति नगरेका, राजनीति नेता भनेर नचिनिएका यस्ताहरूलाई चाहिँ अनि फेसबुकमा हालेर अनि त्यसपछि ती जैसीहरू चाहिँ दरबारमा भोज खाएर आएर हामीलाई चाहिँ महाराज धिराजले चाहिँ हामीलाई चाहिँ किचन क्याबिनेट बनाइबक्स्यो, हामीले भोज खायौँ, अनि तिमीलाई बोलाएन छ नि त, मैले त हामीले सबैलाई देख्यौँ तिमीलाई देखेनौँ भनेर अनि खिसी गर्दै हिँड्ने होइन, यस्तो भइरहेछ नि त अहिले। त्यो भइसकेपछि यो कस्तो भन्दाखेरि नेपालमा राजा आउला कि भन्ने
होइन, अब सुन्नु न, तपाईँले नै अघि के भन्नुभयो भने अब त्यस्तो राजा आएर काम पनि छैन भन्नुभयो, अनि फेरि हामी त्यही राजसंस्था फर्काउनको लागि आन्दोलन कार्तिक 29 गतेबाट
होइन, हामीले त मर्यादित राज संस्था ल्याउँछौँ, राजालाई सोधेर आन्दोलन होइन नि हाम्रो त। राजा त नागार्जुन स्वीकार
अनि तपाईँहरूले ल्याइदिएपछि फेरि हुने त तिनीहरू नै हो नि त,
होइन, त्यो त्यस्तो ट्यापे मुन्द्रे त्यस्ता जैसीहरू हट्छ नि त होइन, हामी हटाउँछौँ
कसरी हट्छन्? त्यो अब तपाईँहरूलाई दर्शन भेटै हुँदैन भने तपाईँले
होइन। किन चाहियो दर्शन भेट भने जनताको जनआन्दोलनले राज संस्था ल्याइहाल्छ नि, किन चिन्ता गर्ने। यो अहिलेको यो मोर्चा फोर्चा यी सबै माई खाने भाँडा हो, यस्तो भाँडा हुँदैन
कुरै मिलेन नि त एमबी।
होइन, मिल्दैन। यो डिस्टर्ब हो के, डिस्टर्ब हामीलाई डिस्टर्ब हो के, हामी त राजनीतिक प्राणी हो के, हामीलाई डिस्टर्ब हो क्या यो अहिले जति पनि यो जति भइरहेछ नि यो मोर्चा फोर्चा भनेर आइरहेछ नि, यो सबै डिस्टर्बहरू क्या। किनभने यी राजनीतिक सोच भएका मान्छेहरू होइन कि, केही कर्मचारीका आफन्त होइन, यस्तो लुले लाङ्रे यस्ताहरूलाई दौरा सुरुवाल लाएर होइन, दारी छरी कटाएर होइन, यस्तै मात्रै हो। त्यो भएर यो हुँदैन। तर त्यो भएर चाहिँ हामीले खोजेको मर्यादित राज संस्था भन्ने त जनआन्दोलनले मात्रै ल्याउँछ त्यो हो। त्यो भएको कारणले अहिले नेपालमा चाहिँ धेरै ठुलो राजनीतिक सङ्कट छ। यो सङ्कटमा चाहिँ के छ भन्दाखेरि अहिले प्रधान न्यायाधीशको जुन कुरा आइरहेछ जति
अनि अब सुन्नु न, यो प्रधान न्यायाधीश प्रकरणमै अब राजावादीहरू त प्रधान न्यायाधीशको पक्षमा चाहिँ आन्दोलन गर्न पुगेका छन्, यो चाहिँ फेरि के हो? उनीहरू चाहिँ फेरि भ्रष्टाचार विरोधी भन्ने, उनीहरू फेरि राष्ट्रियताको पक्षमा भन्ने, अनि उनीहरूले फेरि प्रधान न्यायाधीशको बचाउ गर्न चाहिँ आन्दोलन गर्न पुग्ने, त्यो पनि फेरि गणतन्त्रवादीहरूसँग मोर्चा गरेर, मोर्चाबन्दी गरेर, यो चाहिँ अलि कस्तो कस्तो भयो कि?
ठिक छ होइन। यो कस्तो भन्दाखेरि यो राज संस्था चाहनेहरूले राजनीति भाषा बुझेनन्। यो संविधान त ब्यालेटबाट राजा आउँदैन, यो तपाईँको टेलिभिजनमा मैले क्लियर भनिदिन्छु। यो संविधानले राजा पनि चिन्दैन, धर्म पनि चिन्दैन। यो संविधान टोटल खारेज हुनुपर्छ। दुईवटा कारण छ यो संविधान खारेज हुने। एउटा सशस्त्र जनआन्दोलन मार्फत, एउटा सैनिक मार्फत यो संविधान अपदस्थ गर्न सकिन्छ। दुईवटा कुरा हो। अहिले देशमा संवैधानिक सङ्कट छ। संवैधानिक सङ्कट भएको कारणले गर्दाखेरि अब सर्वोच्च अदालतका प्रधान न्यायाधीशको राजीनामा केही सीमित वकिलहरूले मागिरहेको अवस्था छ। अब प्रधान न्यायाधीशलाई सत्ताच्युत के अरे पदच्युत गर्ने भनेको एउटा विकल्प भनेको महाअभियोग लगाउने हो। महाअभियोग दर्ता गरे गरेर दुई तिहाईले फाल्नुपर्छ। होइन, त्यसको अल्टरनेट के हो त भन्दाखेरि नेपाली सेनाले सैनिक टेकओभर गर्ने र संविधान निलम्बन गर्ने, त्यसपछि अदालत पनि निलम्बन हुन्छन्, त्यस पछाडि सर्वोच्च अदालतमा नियुक्ति भएका पार्टीका झोले खोले नबोले यसलाई विस्थापित गर्ने हो। त्यो भएको कारणले अहिलेको आवश्यकता भनेको अहिले जुन किसिमको न्यायालयमा लोकतन्त्रमा न्यायालयको जुन किसिमको विकृति विसङ्गति देखिएको छ, अब यसलाई चाहिँ विस्थापन गर्ने भनेको सेना अगाडि बढ्नुपर्छ। र हामीले बारम्बार के भन्यौँ भने राजनीतिक पार्टीहरू मुलुक चलाउन असफल भए, अब नागरिक सरकारको विकल्प छैन। नागरिक सरकार बनाउनको लागि 24 घन्टाको लागि सेनाले राज्यलाई नियन्त्रण गर्ने, 2072 को संविधानलाई निलम्बन गर्ने र चाहिँ निलम्बन गरेपछि नागरिक सरकार गठन गर्ने। नागरिक सरकारले त्यस पछाडि नेपालमा 2004 सालदेखि 2072सम्म 7वटा संविधान जारी भएको छ। हामीले फेरि 8वटा संविधानको परिकल्पना गर्नुहुन्न। यदि नागरिक सरकार मार्फत अगाडि बढिरहँदाखेरि राजनीतिक दलहरू सहमतिमा आएनन् भने त्यसपछि दलविहीन अवस्थामा चाहिँ 19 सालको संविधानलाई कार्यान्वयन गर्नुको विकल्प छैन। यदि राजनीतिक पार्टीहरू सहमतिमा आयो भने 2047 सालको संविधानलाई पुनर्स्थापना गरेर पार्लियामेन्ट्री निर्वाचनमा जाने हो। त्यो भएको कारणले गर्दाखेरि के अब राजनीतिक दलहरू सुध्रिएर निषेधको राजनीति छोडेर राज संस्थासँग सहकार्य गर्नु पर्यो। यदि राजनीतिक दलहरूले त्यो गर्दैन र यही किसिमको जुन अहिले सर्वोच्च अदालत या भोलि गएर यही प्रवृत्ति रह्यो भने जिल्ला अदालतले दिएको फैसला, पुनर्वेदन अदालतले दिएको फैसला, सर्वोच्चले दिएको फैसला जनताले मानेनन् यदि भने तपाईँको राज संस्था पनि आउँदैन। नेपाल चाहिँ के हुन्छ भन्दा हाइटी, बुरुन्डी, कङ्गो, लाइबेरिया हुन्छ। त्यो भएको कारणले हामीले के भनिरहेको छौँ भने अब नेपाली सेनाको हातमा नेपाल जोगिने कि नजोगिने बल नेपाली सेनाको कोर्टमा छ। किनभने व्यवस्थापिका पनि असफल भयो, न्यायपालिका पनि विवादमा आयो। अब न्यायपालिका नै विवादमा आइसकेपछि नेपाली सेनाले हेरेर बस्न मिल्दैन। नेपाली सेनाले तत्काल टेकओभर, सैनिक टेकओभर गर्नुपर्छ र नागरिक सरकार बनाउनुपर्छ। होइन भने देश नबच्ने अवस्थामा छ।
होइन त
फेरि हेर्नु,
हेमविक्रमजी, तपाईँ त भारततिरको मान्छे हो क्या?
हजुर,
तपाईँ त भारततिरको मान्छे हो क्या? अब न्यायपालिका सिद्धियो, कार्यपालिका सिद्धियो, व्यवस्थापिका सिद्धियो, अब सिद्धिने एउटा सेना बाँकी छ, त्यही सेनालाई पनि तपाईँहरूले युद्धमा होमाउन चाहनुभयो।
अब सेनाले देश बचाउनु पर्ने है। ए बाबा, त्यो होइन होइन होइन
तपाईँहरू त भारततिरको चाहिँ के भन्छ हन्डी खाएर उतै काम गरिरहनु भएको छ क्या?
होइन होइन, नेपाली सेना त्यसो भए त्यो सोपिसले लगाइराखेका त देश अहिले जुन दलदलमा फसेको छ यसबाट जोगाउने दायित्व कसको छ त?
सोपिस त हो नि, सुस्तामा हिजो भर्खर ड्रोन उडायो नेपाली सेना, ठुलो ठुलो हेरेर बस्छ, ड्रोन त खसाल्न सक्दैन। सुस्तामा एसएसबी भित्र छिरे, नेपाली सेना हेरेर बस्छ, ताली बजाएर बस्छ। अनि अस्ति भर्खरै नेपाली सेनाकै ब्यारेकमाथि हेलिकप्टर उडायो, नेपाली सेना हेरेर बस्छ। अब नेपाली सेनाका प्रधान सेनापति भर्खरै भारत भ्रमणमा जानुभयो आज मात्रै। अब उहाँहरूलाई उतैको सबै कुरा रमाइलो छ, उतैको राम्रो छ, उतैको प्यारो छ। अनि तपाईँहरू सेनालाई यसरी जबरजस्ती विवादमा नल्याउनुहोस् न।
होइन, सेनालाई विवादमा होइन। अब नेपाली सेना यसै गरेर हेरेर बस्छ भने सिक्किम जसरी भारतमा विलय भयो नि त्यसै गरी विलय हुन्छ।
सेनापति आज भारत जानुभएको छ, अब उहाँलाई कहाँ फुर्सद छ यहाँ टेक ओभर गर्नलाई, कु गर्नलाई?
होइन होइन होइन, तपाईँको होइन होइन, एउटा कुरो छ भने नेपाली सेनाका प्रधान सेनापति भारत पनि जानुहुन्छ, चिन पनि जानुहुन्छ, अमेरिका पनि जानुहुन्छ, तर हामीले नेपाली सेनालाई किन जीवन्त राख्यौँ? प्रश्न यहाँ हो। देशमा सङ्कट पर्यो, संवैधानिक सङ्कट हो यो, हो संवैधानिक सङ्कट परेको हुँदा
शान्ति सुरक्षा गर्नको लागि सर, नेपालको शान्ति सुरक्षा होइन क्या, विश्वको शान्ति सुरक्षा गर्न।
होइन होइन होइन, ए बाबा, नेपाली सेनाले नेपाल जोगाउने दायित्व हो, सार्वभौम सत्ता नेपाली जनताको सुरक्षा गर्नु उसको दायित्व हो।
अनि कहाँ जोगायो त?
आज ए बाबा, तपाईँको राजनीति होइन होइन, यो ए बाबा, नेपाली सेनालाई आदेश दिउँ न, नेपाली सेना कमजोर छ, आदेश दिउँ न।
सुस्ता जोगायो त? सुस्तामा एसएसबी छिर्ने, सुस्तामा एसएसबीले सुन्नु न, अस्ति जयसङ
शेरबहादुर देउवाले अलिक यहाँ सुन्नुहोस् न, कस्तो कुरा गरे, आदेश दिनु पऱ्यो नि।
देश बचाउन आदेश कुरेर बस्नु त।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ नि त, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले आदेश गर्नु नेपाली सेना काम मुभ हुँदैन।
अनि त्यो कु गर्नलाई, सैनिक टेक ओभर गर्नलाई चाहिँ आदेश कसले दिन्छ त?
ए बाबा हो, त्यो भएको कारणले गर्दा यिनले आदेश दिएन। यहाँ सुन्नुहोस्, तपाईँ पोइन्टमा आउनुभयो, यिनले आदेश दिएन, अब यिनको आदेश नपर्ख भन्ने कुरा हो हाम्रो। यिनको आदेश पर्खेर बस्यो भने यो देश बर्बाद हुने भयो।
भनेर हामी नागरिकले के भनिरहेको भने अब नेपाली सेनाले हेरेर बस्नु हुँदैन, यिनको आदेश मान्नु पर्दैन। किन भन्दा न्यायालय पनि यिनले विवादमा ल्याए। अब तपाईँको जिल्ला अदालतले दिएको फैसला पनि जनताले भोलि विद्रोह गर्छ, पुनर्वेदनले गरेको पनि फैसलालाई विद्रोह गर्छ। त्यो भएको कारणले हामीले के भनिरहेछौँ भने अब नेपाली सेनाले अब यो सरकारको आदेश कुरेर बस्ने होइन, यो संविधानको खोस्टोलाई समातेर बस्ने होइन, अब देशको खोस्टो समाउनु पर्यो। अब देश रहे घिउ खाने, जिउ रहे घिउ खाने हो नि। त्यो भएको कारणले यहाँ सुन्नुहोस् न, हे बाबा, हे बाबा, नेपाली
सुस्ता कालापानी मेचिँदा चाहिँ आदेश कुरेर बस्नुपर्ने, सिमाना मेचिँदा चाहिँ आदेश कुरेर बस्नुपर्ने, अनि को गर्न चाहिँ आदेश कुर्नु नपर्ने?
किन शेरबहादुरले मलाई जेल हाल भनेर चाहिँ आज क्याबिनेट डिसिजन गर्छ भने तपाईँले कस्तो तर्क नबुझ्या?
अनि देश बचाउनु परेन भने सुस्तामा हेर्नुहोस् त एसएसबी छिरिसके।
ए हो, त्यो भएको कारणले अब यहाँ सुन्नुहोस् न, सुस्ता लगायतका सारा भूभागहरू मिचिँदाखेरि पनि नेपाली सेनालाई ब्यारेकमा बन्धक बनाइयो, त्यसबाट बाहिर निस्कियो अब तपाईँहरू अब नेपाली सेना ब्यारेकमा खुम्चेर नबस्नु भन्ने हाम्रो आग्रह हो। निस्किने ननिस्किने नेपाली सेनाको कुरा हो। मैले के भने भने आज न्यायालय जुन हिसाबले बदनाम भयो, जुन हिसाबले न्यायालयप्रतिको जनविश्वास गुमाउने हिसाबमा जुन प्रधान न्यायाधीशको राजीनामा मागिएको छ, प्रधान न्यायाधीशको राजीनामाले मात्रै नेपालको समस्या समाधान हुँदैन। हामीले 63 सालदेखि भन्नु, 46 सालभन्दा पछाडि 63 सालदेखि अहिलेसम्म राजदूत के अरे न्यायाधीश नियुक्ति गर्दाखेरि पार्टीको भागभन्डामा गऱ्यौँ। त्यो भएको कारणले गर्दा पार्टीको क्याडेट बेसलाई न्यायाधीश बनाउँदाखेरि जुन किसिमको अहिले सर्वोच्च अदालतभित्र सर्वोच्च र बार बिचको जुन किसिमको द्वन्द्व चलेको छ, अब यसलाई रोक्नको लागि तपाईँ कि जनता जनआन्दोलित हुनु पर्यो कि तपाईँको नेपाली सेनाले चाहिँ संविधान निलम्बन गर्नु पर्यो।
सुन्नु न हेमविक्रम सर,
अब संविधान निलम्बन गरेर पार्टीका झोले खोले नबोलेहरूलाई जति न्यायाधीश बनाइएको छ त्यसलाई चाहिँ बर्खास्ती गर्नु पर्यो,
तपाईँको कुरो चाहिँ मलाई टाङ्न पुच्छरको लाग्यो, किनभने देश बेचिँदा सुस्तामा एसएसबी छिर्दा चाहिँ नेपाली सेना आदेश कुरेर बस्नुपर्ने होइन।
होइन? ए बाबा कस्तो कुरा गरे,
हाम्रो देश रहे त भोलि यहाँ के फ्याल्नुपर्छ, के कसलाई जेल हाल्नुपर्छ, कसलाई कोच्नुपर्छ, कस्तो सिस्टम ल्याउनुपर्छ, सेना छ गरौँला नि। अहिले सुस्ता मिचिँदा टुलु टुलु हेरेर आदेश कुरेर किन बस्ने त?
आदेश दिनु पर्यो नि त शेरबहादुरले, किन नदिएको? शेरबहादुर कस्तो कुरा गरे?
ऊ गर तिमीहरू टेकओभर गर, आदेश नकुर भन्ने चाहिँ तपाईँ सुस्तामा चाहिँ आदेश नकुर भन्नु परेन।
म त नागरिक हो नि त, म सत्ताको, म प्रधानमन्त्री हो, शेरबहादुर हो, म शेरबहादुर हो।
होइन, सिमाना पहिला बचाऊँ।
शेरबहादुरले आदेश दिनु पर्यो नि त बेकुफले।
अब यिनीहरूले त कहाँ दिन्छन्? अस्ति भर्खर म मोदीलाई भेटेर आएको होइन।
आदेश नदिने, आदेश नदिएपछि त म त नागरिकको हैसियतले बोलिरहेको छु। मैले किन नागरिकको हैसियतले बोलेँ भने नेपाली सेनाले अब तपाईँको देशको कानुन, नेपालको नियम जुन हिसाबमा मान्छेले न्याय नपाए, हिजो राष्ट्र अध्यक्ष भए राजा हुँदाखेरि न्याय नपाउँदा गोर्खा जानु भनिन्थ्यो। अब अहिले के गर्ने?
होइन, देश बचे त त्यो पनि गरौँला नि त, देशै बचेन भने के गर्ने हेमविक्रमजी?
होइन, देश बचाउनको लागि पनि सेना अगाडि आउनु पर्यो भनिरहेको छु मैले।
त्यही त, सिमाना बचाउनु पऱ्यो नि त।
कस्तो सिमाना आदेश दिनु पर्यो नि त प्रधानमन्त्रीले, किन नदिएको?
अब सेना अगाडि आउनु पऱ्यो नभने त्यसो भए सिमाना बचाउन
मैले बारम्बार भनिरहेको छु तपाईँको टेलिभिजनमा नेपाली सेनाले त, मैले यहाँ सुन्नु न, सिमाना बिच सबै कुरो बचाउनु पर्यो।
होइन, सिमाना बचाउन आदेश नकुर भन्नुहोस् त।
आज तपाईँको 10 धुर जग्गाको कुरा होइन, देशै नरहने भइसक्यो अब।
हेक्टर हो, धुर होइन नि।
ए बाबा, चाहे हेक्टर होस् चाहे धुर होस्, यिनले त बेचेर खायो नि। अब नेपाली सेनाले यो वा त्यो बानामा आज न्यायालयप्रति पहिला यिनले त्यो 63 सालमा धर्मनिरपेक्ष गरे, त्यसपछि यो देशको परम्परालाई निषेध गरे, अब न्यायालयमाथि आक्रमण भयो। अब न्यायालयको बदनाम भइसके पछाडि नेपालमा रह्यो के त? अब आज सर्वोच्च अदालतमा रत्यौली देखाउने हो। सर्वोच्च बार र बेन्च बिचको जुन किसिमको तगडाप चलेको छ, यसले के हुन्छ ल भन्नुहोस् त?
होइन, घरको सर, यो घरभित्रको कुरा त मिल्छ नि, सिमाना मिच्यो भने त मिल्दैन नि भोलि, उसले आफ्नो नक्सामा हालिसकेपछि त मिल्दैन भोलि।
कसरी घर हो? त्यो भएको कारणले मैले भनेको छु, सुस्तादेखि जब यिनीहरूले नेपाली सेनालाई ब्यारेकमा बन्धक बनाए त्यो दिनदेखि सुस्ता मिचियो, कालापानी मिचियो, सारा मिचियो, नेपालका धेरै भूभागहरू 46 साल पछाडि नेपाली सेनालाई ब्यारेकमा कोच्ने काम गरियो।
अस्ति सुन्नु न, अस्ति त्यही नेपाली सेनाको ब्यारेकमाथि हेलिकप्टर उडायो भारतले, अनि हामीले चाहिँ जयसिंह धामीको लास खोज्नको लागि ड्रोन उडाउनको लागि त्यहाँ स्वीकृति माग्दाखेरि भारतले स्वीकृति दिएन।
आजसम्म हेर्नुहोस्।
आज हाम्रो सुस्तामा उसले खुलेआम ड्रोन उडाइरहेछ, एसएसबीहरू भित्र छिरेर नाप जाँच गरिरहेका छन्।
हो हो
अनि पहिला देश बचाउँ भन्ने मेरो दावा
हो, देश बचाउन त शेरबहादुर देउबाको आदेश चाहियो नि त, आदेश त दिँदैन।
होइन, हामीले पनि मोरल सपोर्ट दिनु पऱ्यो नेपाली सेनालाई।
हो, नेपाली सेनालाई मैले त्यही भने त, नेपाली सेनाले अब आदेश कुरेर नबस, होइन? तिम्रो सीमा पनि मिचियो, तपाईँको जयसिंह धामी नि खोलामा फालियो, होइन? कुटिएर चाहिँ त्यो के अर्को के एउटा के धामी भने मरे भनेपछि हामीले के भन्यौँ भन्दाखेरि नेपाली सेना अब ब्यारेकमा नबस, अदालतको पनि बदनाम भइरहेछ, सुस्ता पनि मिचिएको छ। यी सबै कुराहरूलाई बचाउनको लागि अब राजनीतिक पार्टीबाट यो मुलुक जोगिने अवस्था रहेन।
त्यही भएर भारतसँग सल्लाह लिनको लागि प्रधान सेनापति भारत जानुभयो, आफ्नै विशेष विमानमा जानुभएको छ होइन।
होइन
अब भारतबाट ग्रिन सिग्नल आए पछाडि केही टेकओभर होइन, कु त्यस्तो हुन्छ कि
होइन होइन, त्यस्तो होइन। नेपाली सेना एउटा कुरो हामीले यस्तो केटाकेटी हल्का रूपमा सेनाको विषयमा पनि टिप्पणी नगरौँ।
होइन? हिजो भर्खरै भनेका छन् एकजना विश्लेषकले, अब उहाँ भारत जानुभयो, भारतबाट आएपछि कुनै खतरनाक एक्सन चाहिँ यहाँ हुन्छ है, हामीले रियाक्सन देख्न पाउँछौँ भन्नुभएको छ कि उहाँले।
होइन, त्यो विश्लेषणमा विश्लेषकहरू धेरै छन् होइन, आफ्नो तर्क गर्न पाइन्छ। तर मैले चाहिँ तपाईँको त्यस्तो हल्का रूपले मेरो देशको सेनाको बदनाम चाहिँ म चाहिँ गर्दिनँ, किनभने भारत जाँदैमा ऊ फर्केर आउनु बित्तिकै टेक ओभर हुने पनि होइन।
तर
किन भन्दाखेरि मित्र राष्ट्र यहाँ सबै फेर्न सकिन्छ, हेर्नुहोस् है, तेरिका सबै फेर्न सकिन्छ।
मोदीको अनुग्रह बिना त टेकओभर हुनै सक्दैन नि।
त्यसो भए देशै भारतलाई बुझाइदिउँ नि त, मोदीको अनुमति चाहिने, भोलि गएर चाहिँ के अरे सिपिङजीको अनुमति चाहिने, जो जहाँ गयो त्यो हुँदैन के। किन भन्दाखेरि नेपाल भारतबिचको जुन किसिमको दौते सम्बन्ध हो,
होइन, 17 सालमा नेहरूले सपोर्ट नगरेको भए राजा महेन्द्रले कु गर्न सक्थ्यो त?
राजा महेन्द्रलाई नेहरूले सपोर्ट गरेन।
गरे नि। उनले भोलिपल्टै भनेका छन् बिपीलाई बचाउनुपर्छ भन्दाखेरि महेन्द्र पनि हाम्रो साथी हुन् भनेका छन् उनले।
एउटा कुरो के भन्छ भने गरिबले राम्री स्वास्नी ल्यायो भने मलाई ल्याइदियो भने जस्तो कुरा नगर्नुहोस् यो है। गरिबले राम्री स्वास्नी ल्याइदियो भने अर्को गाउँको तिग्रे चाहिँ होइन मलाई पनि ल्याइदियो हो, मेरो बिहा भएको छैन काम चल्छ भने जस्तो कुरा नगरौँ होइन, यो केटाकेटी कुरा। त्यो भएपछि नेपाली सेनाको सम्बन्ध भनेको भारतसँग पनि त्यतिकै हुन्छ, हामी छिमेकी फेर्न सक्दैनौँ कि, न भारत फेर्न सक्छौँ न चिन फेर्न सक्छौँ। तर हामीले चाहिँ हाम्रो असंलग्न प्राप्त नीति
होइन, नेताहरूको सम्बन्धलाई चाहिँ तपाईँहरू सधैँभरि बदनाम गराउने, यिनीहरू भारत परस्त भए, भारतका गुलाम भए भने, अनि नेपालका प्रधान सेनापतिहरू लाइन लागेर डिनर खान गएको होइन अस्ति भर्खरै भारतमा
होइन, यो त दिल्ली हो। मैले त देखिनँ, होइन मैले त देखिनँ, होइन बोलायो होला नि गयो होला नि, होइन यहाँ होइन एउटा कुरो सुन्नुहोस् न, नेपालका राजनीतिक पार्टीका नेताहरूले जुन हिसाबको अहिले रवैया देखाएको छ नि, नेपाली सेनाले त्यही रवैया देखाएको छ।
5 जना पूर्व प्रधान सेनापतिहरूलाई बोलाएको होइन? लौ मिडियाभरि छ्याप्ती आएको होइन त?
हामी सेनाको विषयमा किन हल्का टिप्पणी गर्ने? मैले के भने भने नेपाली सेना
होइन, भारतको सेनापति होइन, तपाईँको
होइन, भारतीय सेनापति पनि त नेपाल आउँछ नि।
भारतीय सेनापति एनएन नरवानेले चाहिँ हामी उचित ठाउँमा जवाफ दिनको लागि तयार छौँ भनेर भन्दाखेरि, अथवा नेपालले चाहिँ चिनको उसमा आएर भारतीय क्षेत्र अतिक्रमण गर्यो भनेर भन्दाखेरि नेपाली सेनाले कहिले जवाफ नदिने, नेपाली सेनापतिहरू चुप लागेर बस्ने।
ए बाबा, नेपालका राजनीतिक पार्टीहरूले नेपालमा चाहिँ जिम्मा लिइसकेपछि सेनालाई 46 सालदेखि नै बन्धक बनाइयो भनिरहेको छु मैले। हेर्नुहोस्, अहिले समावेशीकताको नाममा नेपाली सेनामा लोकसेवा छिराएर नेपाली सेनालाई भ्रष्टीकरण गर्ने काम भइरहेछ। कुनै पनि देशमा यस्तो छैन, चाहे अमेरिका होस् चाहे बेलायतमा, सेनाको छोरोले म सेनामै जागिर खान्छु भनेर खान्न भन्यो भने मात्रै बाहिरी भर्ती गरिन्छ। तर नेपालमा अहिले आज लोकसेवाको नाममा नेपालमा चाहिँ नेपाली सेनालाई नेपाली सेनामा कमजोर बनाउने काम भएछ। किन भन्दाखेरि जसको पुस्ताले सेना देखेकै छैन त्यसले त 2 4 8 6 8 महिना जागिर खाएर धेरै छोडेका छन्। अहिले नेपाली सेनामा तपाईँको जागिर भर्ना हुने, 6-8 महिना तालिम गर्ने, अनि त्यस पछाडि भागेर चाहिँ मलेसिया र कुवेत जाने चलन चलेको छ। थाहा छ तपाईँलाई? जसको वंशज नेपाली सेनामा त्यसलाई कन्टिन्युटी भन्छ। कुरा बुझ्नुभयो? कन्टिन्युटीमा क्रमभङ्गता गरिएको छ। आज यो लोकसेवाको नाममा नेपाली सेनाको चाहिँ सिपाही भर्नादेखि अफसर भर्नादेखि लिएर गएर तपाईँको लोकसेवा ल्याए पछाडि समावेशी भनेर नेपाली सेनाभित्र जुन गरिएको छ, आज नेपाली सेना कमजोर बनाउने काम भइरहेछ।
कहाँ कमजोर हुन्छ? योग्य मान्छेहरू गएपछि कमजोर हुन्छ त?
कसो योग्य, कसरी योग्य हुन्छ?
लोकसेवा फेल हुनुभयो त।
भ्यातेरी तपाईँले नेपाली, यहाँ सुन्नुहोस् न, तपाईँ नेपाली सेनाको तपाईँ सिपाही हुनुहुन्छ भने तपाईँको छोराले सिपाहीमा जागिर खान्छु भनेर पाउनुपर्छ। त्यो संसारको सैनिक नियमभित्र पर्छ। थाहा छ तपाईँलाई? कहाँ हुन्छ?
अमेरिकामा त त्यस्तो छैन, अमेरिकामा त्यस्तो छैन, जसले पनि खान पाउँछ, ओपनली लड्न पाउँछ।
कि किन छैन अमेरिकामा? किन छैन? छैन। यो सबै यो हावा कुरा गर्नु हुँदैन क्या।
ल हामी नेपालीहरू गएर खाएका छन् अमेरिकी सेनामा, नेभीमा छन् होइन, एयरफोर्समा छन्
हे बाबा, त्यो भाडा टट्टु मारेर मर्नलाई जे जे जागिर दियो नि भयो। बेलायतले के गरे? नेपालीहरूलाई लगायो त भाडामा लगायो होइन, युद्धमा मराउनलाई के जोला लहर लगाइदिनु भयो नि।
होइन? होइन, त्यति बेला त
तर उनीहरूको राष्ट्रिय सुरक्षामा, राष्ट्रिय सुरक्षा सुन्नुहोस्, राष्ट्रिय सुरक्षामा उसले चाहिँ विदेशी नागरिकलाई कहिले पनि दिँदैन। थाहा छ तपाईँलाई?
विदेशी नागरिकलाई भर्ना गरेर उनीहरूले सिटिजनसिप नै पनि दिएको थियो कि आज होइन, आजभन्दा 10-15 वर्ष अगाडि।
दिन्छ होइन, त्यो दिएछ।
तर के हो भन्दाखेरि उसलाई त पब्लिक आवश्यक छ। हाम्रो देशमा मैले भनौँ न, वर्षको चाहिँ अहिले नागरिकता विधेयकको कुरा नै आएको छ, वर्षको 40 लाख 50 लाख बिहारीलाई हामी नागरिकता दिँदै जाने हो भने नेपाली के हो, नेपाल रहन्छ अब 10 वर्षपछि? वर्षै साल नागरिकता विधेयक आउँछ, वर्षै साल नागरिकता विधेयक।
कहाँ वर्षै 40 लाख? वेल ठिकै छ, त्यो कुरा पछि गरौँला होइन। सुन्नु न, एउटा इम्पोर्टेन्ट कुरा गर्न मन लाग्यो क्या। तपाईँ म बन्दुकेको छोरो, यो देश बचाउन लड्ने सिपाहीको छोरो हुँ, सिपाहीको नाति हुँ भन्दै आउनुभएको मान्छे होइन। हिजो केपी ओलीले पनि भने राजाका सन्तानहरू लडाइँमा ब्याकमा बसे, हाम्रा सन्तानहरू अगाडि बसे, उनीहरू मरे होइन, उनीहरू ठाउँमा आएनन्। अगाडि लड्नेका सन्तानहरू अगाडि परे मरे, हाम्रा सन्तानहरू के भन्छ राजाका सन्तानहरू पछाडि परे, उनीहरू बाँचे, उनीहरूले रजाइ गरे भनेर केपी ओलीले बोले। सुन्नुभयो त्यो भिडियो?
होइन, केपी शर्मा ओलीको सन्तानले यो देश एकीकरण गर्दा लडे जस्तो लाग्दैन मलाई। गफ लाएर खाएको झापाली कुरा गरेर हुनु।
त्यही त मैले सामाजिक सञ्जालमा त्यो पनि देखेँ प्रश्न होइन, कहाँ लडेछन् केपी ओलीका सन्तानले भनेर।
केपी ओली अब पूर्वाञ्चल भनेको पूर्वाञ्चल एकीकरण गर्ने बेलामा अभिमान सिंह बस्नेतले गरेको हो होइन। अब यहाँ कहाँ त्यो ओली सोली काहीँ केही थिएन, त्यो अब त्यही आठराईतिर चाहिँ लिम्बूहरूको घरमा पुर्याइ गरेर खाएर बसेकाहरू के लड्यो
आश्रय त पछि गयो होला नि त्यो पनि
होइन, पहिले आठराईतिर के हुने, पछि गएका होइन, पछि चाहिँ झापा झरेका हुन् कि आठराईबाट।
होइन। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि त गएका होइन, गएका होला नि त, त्योभन्दा अगाडि त होइनन् होला,
खोइ यिनीहरू त खोइ बाहुन त कहीँ सिपाही भएको जस्तो लागेन मलाई,
कहिले भएको छैनन् है।
कहिले पनि भएको छैन। गफ लगाइदिए, राजनीति भाषा बोलेर अनि ठुला कुरा गरेर नेता बने, हावादारी कुरा गरेर।
राजावादीलाई एकपटक फेरि नराम्रोसँग लोप पऱ्यो नि केपी ओलीले।
राजावादी भ्रममा पर्नु भएन नि त।
होइन, भित्रभित्र त ठुल्ठुलो कुरा गर्थ्यो, ओलीले यस्तो भनिसके, ओलीले के के भन्थ्यो भने सुन्नु न, तिमीहरू यताबाट आऊ जुलुस लिएर माइती गर, हामी बालकोटबाट आउँछौँ, त्यो दिन चाहिँ जुन दिन 5 लाख उतारेर ल्याउँछौँ, हामी पनि बालकोटबाट ओर्लेर आउँछौँ भनेर भने केपी ओलीले भने मलाई भित्रभित्र भन्थे।
राजावादी हे
केपी ओलीले अस्ति त नराम्रोसँग लोपार्दियो फेरि।
होइन, केपी शर्मा ओलीले राजा ल्याउँछ भन्ने मान्छेहरूले भात खान छोड्दै हुन्छ भने होइन मैले।
तपाईँले भनेको कुरा ठिक रहेछ है बरु,
केपीले राजा ल्याउँछ भन्नु र होइन यो बेकारको कुरा हो कि।
हामी नभएको भए 17 साल उहिले आइसक्थ्यो भने।
त्यो त गफ दिया नि, कार्यकर्तालाई अल्मलाउनु परेन। 17 साल ल लगभग 2/3 हाराहारीमा थियो। इच्छा शक्ति हुनु पऱ्यो नि त। राजा ज्ञानेन्द्र पनि वक्तव्य निकाल्ने अनि कर्मचारीको आफन्त कुमाई जैसीलाई दर्शन भेट गर्ने गरेर बस्यो भने राजा बन्छ। अब अहिले जति पनि कुमाई र जैसी भेटायो भने तपाईँ अब अहिले नागरिकता चेन्ज गर्न थालेछ जिल्ला जिल्लामा।
कुमाई र जैसी भन्नलाई
अब कुमाई र जैसी बाहेकले राजाको दर्शन भेट नपाउने भयो है। तपाईँको हेर्नुहोस्, उहाँ ठकुरीहरूले हेप्यो भनेर यहाँ कता पश्चिमतिर ठकुरी पनि लेखाएर छन् क्या दलितहरूले। त्यो पछि यो पछि गएर दलितले भत्ता पाउने भएपछि नागरिकता संशोधन चलाएको थियो नि एकचोटि। त्यस्तै अब अहिले पनि अब राजा आउने भइसकेपछि अब जैसी र कुमाई अब राजाको चाहिँ दर्शन भेट पाउन राजा आएपछि मन्त्री खान भनेर जैसी र कुमाई लेख्न थालेछन्।
त तपाईँ नलेखाउनु त अब त्यसो भए।
हामी लेख्दैनौँ, त्यो जात झाटेर खानु पनि छैन, धर्म परिवर्तन गर्नु पनि छैन।
ओके सर, अब त्यसो भए नेपाली सेनाले तपाईँहरूले आग्रह गरे जस्तो कु गर्छ अथवा टेक ओभर गर्छ त?
होइन गर्दैन भने ऊ पनि सकिन्छ, हामीलाई मतलब छैन। मलाई मन्त्री हुन प्रधानमन्त्री हुनलाई मैले गर भने होइन, त्यो बेकार कुरा।
होइन गर्छ त भने नि
अनि गरेन भने जान्छ, ऊ पनि सिद्धिन्छ, सिद्धिन्छ, सकिन्छ।
नेपाली सेनाले। हस् त हेमविक्रमजी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँसम्म बोलाउनु भयो, दुई चार कुरा राख्ने मौका दिनुभयो। बेलामा सोच विचार पुऱ्याएन सेनाले भने अब अदालतको बदनाम भयो, अब सेना पनि बदनाम भएर सकिन्छ, त्यसपछि नेपाल एकादेशको कथा हुन्छ भन्ने हाम्रो चिन्ता हो। यसमा सबैको बेलामै सचेत हुनलाई आग्रह गर्नको लागि नागरिक आवाज बोलेको हुँ। मेरो व्यक्तिगत स्वार्थ केही छैन। यही भन्दै बिदा हुन्छु। जय गुरु गोरख।